आदरणीय दर्शकवृन्द, आज म तपाईहरूलाई ललितपुर जिल्लाको दक्षिणी पूर्वी भागको पहाडी चुचुरामा रहेको कालेश्वर महादेवको मन्दिर भ्रमण दर्शन गराउँदैछु। भिडियो पुरै हेरेर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला है त।
हामी चाहिँ अब कालेश्वर मन्दिर जाँदैछौँ। काठमाडौँबाट सातो बाटो यतापट्टिबाट चापागाउँ हुँदै लेले हुँदै जाँदैछु। म पनि पहिलोचोटि हो, कस्तो हुन्छ हेर्नुपर्छ। अब हाम्रो यहाँ खण्ड गाउँको दिदीहरू सबैजना आउनु भएको छ मन्दिरको दर्शन गर्न, भगवान्को दर्शन गर्न। हेरौँ, let's see कस्तो छ। अब म पनि फर्स्टचोटि जाँदैछु, राम्रो छ भने देखाउँछु।
हामी चापागाउँ दोबाटोबाट लेलेतर्फ मोडिन्छौँ र अलिकति माथि गइसकेपछि बाटोको लागि केही फलफुल तथा खानेकुराहरू किन्न लाग्छौँ र फलफुल खानेकुरा किनेर अगाडि बढ्दछौँ र पुरानो बस्ती चापागाउँ बस्ती हुँदै हामी अगाडि बढ्दैछौँ। चापागाउँको पुरानो बस्ती जहाँ चाहिँ बाटो केही साँघुरो छ र हामी बिस्तारै बिस्तारै काहीँ काहीँ जाम पनि पर्ला पर्ला जस्तो हुन्छ र हामी अगाडि बढ्दैछौँ लेलेतर्फ। चापागाउँको बजार सकिसकेपछि ठुलो छलेनको बाटो आउँछ जुन चाहिँ कान्ति राजपथ हो।
यो एरियामा चाहिँ टिका भैरव तल, हामी आज टिका भैरव गएनौँ। यो दाहिनेपट्टि कान्ति राजपथ हो। यतापट्टिबाट हेटौँडा गयो। अब यो ट्रक आएपछि यो अब हामी लेलेपट्टि जान्छौँ। लेले बजार कटिसकेपछि हामी सरस्वती कुण्ड आइपुग्छौँ। सुन्दर मन्दिर कटेर हामी अगाडि बढ्छौँ र हामी चाहिँ अहिले अब भ्यायो भने यतातिर पसाउन फर्क्यो। अब अहिले चाहिँ हामी कालेश्वर मन्दिरको लागि प्रस्थान गर्दैछौँ।
लेलेबाट हामी करिब आधी घन्टा हिँडिसके पछाडि नल्लु भन्ज्याङ आइपुग्छ, जहाँ चाहिँ आलु पखडाहरू निकै रहेछन् र त्यहाँको आलु पखडाहरू हेर्दै केही खाएर र केही बाँकी चाहिँ फर्किँदाखेरि किनेर लिएर जाने भनेर त्यहाँका आलु पखडा साहुजीलाई टिपी राखिदिनको लागि हामी भन्दै अगाडि बढ्छौँ र केही माथि गइसकेपछि सुन्दर जङ्गलमा त्यहाँ चाहिँ एकदम जङ्गली फलफुल बाटैभरि ऐँसेलुको झ्याङ भेटिन्छ र हामी एकछिन गाडी रोकेर मजाले ऐँसेलु खान्छौँ सबैजना खुसीको साथ। र मैले माथिबाट ऐँसेलुको झ्याङ लस्काइदिएर दिदीबहिनीहरूलाई ऐँसेलु खान सहज पनि पारिदिन्छु। अथा मैले पनि ऐँसेलु टिपेर खाँदैछु, निकै मिठो लाग्यो।
बस पनि आउँदो रहेछ। अब यहाँ मैले झ्याल लगाउनु थाल्नु कि गाडी चलाउनु थाल्नुहुन्छ?
निकै ठाउँमा चाहिँ निकै घना जङ्गलहरू देखिन्छ, निकै सुन्दर पनि लाग्छ हरियाली वातावरण। यो बाटोमा चाहिँ पातलो गाडी बाइकहरू पनि चलेको देखियो र दिनको दुईटा तिनटा चाहिँ यात्रुवाहक बस पनि हिँड्ने गरेको बुझिन्छ। वाउ, कति सुन्दर हरियाली र साना साना
गोटी खोला के अरे गोटी खेल
गोटीखेल आँखा हो, अगाडि हो।
बस्ती पनि भेटियो।
ए हो कि सानो थोरै गाउँ सानो गाउँ यही हो सानो गाउँ।
ठाउँ ठाउँमा घरहरू पनि छ। त्यहाँ लेखे होला। यति सानो त होइन होला, गोटीखेल त अलिक ठुलै होला।
हेर्नु कुखुरा
सुपवाला कुरा।
एउटा हालिहाल्ने त्यो गाडीमा।
धेरै जस्तो पक्की बाटो भए तापनि काहीँ काहीँ भने कच्ची बाटो पनि रहेछ, जहाँ चाहिँ गोटीखेल भन्ने ठाउँसम्म चाहिँ पुरानो पक्की बाटो बनिसकेको पिच बाटो रहेछ र ठाउँ ठाउँमा भत्किएर कच्ची भइसकेको अवस्था रहेछ। हामी यहाँबाट अगाडि बढ्दैछौँ र केही पर गइसकेपछि अब गाडी रोकेर केही ठाउँका तस्बिरहरू, हरियाली वातावरणहरू हेर्नेतिर लाग्यौँ र अब खाजा खानुपर्छ भन्ने कुराहरू पनि आउँदै गयो र गाडी रोकेर अलि फराकिलो ठाउँ हेर्दै खाजा खानको लागि हामी तयार भयौँ र दिदीहरूले आफूले घरैबाट बनाएर ल्याएको निकै मिठा खानेकुराहरू, ढकनी, तरकारी, अचार आदि इत्यादि रोटीहरू चाहिँ बाटैको छेउमा बसेर भाग लाउन थाल्नुभयो र म पनि त्यहाँ रमाइलो गरेर बस्दैछु।
अब हामी यहाँ कालेश्वर मन्दिर जानलाई कति टाढा छ?
कालेश्वर मन्दिर, कालेश्वर मन्दिर ऊ यहीँ हो। धेरै समय लाग्दैन। अब तपाईँ जाँदा के 40 मिनट जति पुग्नुहुन्छ।
बैतरणी धाम कहाँ हो? बैतरणी धाम कता?
ए बैतरणी धाम छ अरे यतातिर तल हो, त्यो अहिले देखिया हो।
बजरङ धाम यहाँ
ए कुन बाटो जाने?
पहिला बजरङ धाम जानु न। हजुर, यहीँबाट जाने हो।
ए यहीँबाट?
ल यही बाटो, यही बाटो भेटाउँदा कस्तो
ए हस् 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 भाइ, ल धन्यवाद धन्यवाद तपाईँलाई। ल ए भिडियोमा राखिदिनु पऱ्यो।
ल हो, बैतरणी जानु पर्यो।
ल गोटीखेल हामी आइपुग्यौँ।
ए खोला तरेर जाने
यहाँ चाहिँ ठुल्ठुला घरहरू पनि रहेछन्, सरकारी घरहरू।
यस्ता राम्रा घर छन्, यहाँ त धाम रहेछ त।
ल ल 2 घन्टाको गाडी,
ए यहाँ खाजा खाने ठाउँ पनि छ कि?
2.5 घन्टाको गाडी चलाइपछि मालपोत कार्यालय।
हेर न
तलतिर बाटो छैन।
लौ बाटो छैन रे। लेलेबाट माथि 2 घन्टा जति हिँडिसकेपछि यस्तो किसिमको महाङ्काल गाउँपालिका रहेछ यो। यहाँ चाहिँ मालपोत कार्यालयदेखि लिएर सहर।
हामी चाहिँ अब गोटीखेलबाट सिधा जाने बाटो जुन बैतरणी धाम जाने बाटो बन्द छ भन्ने थाहा पाइसकेपछि त्यहाँ केही स्थानीयलाई सोधेर फेरि एउटा सानो गल्लीको बाटो, वैकल्पिक बाटो प्रयोग गरेर हामी बैतरणी धामतिर ओह्रालो झर्छौँ।
र हामी गोटीखेलको बैतरणी धाम प्रवेश गरिसकेका छौँ। यहाँ मन्दिर छ, बैतरणी धामको मुख्य मन्दिर हो नि त। ए म यहाँ अलिकति भिडियो खिच्छु। अनि
कता गयो फेरि क्यामेरा निकाल त।
यो यहाँनिर यो दाह संस्कार गर्ने ठाउँ नि रहेछ क्या, यो तलको पक्का हो।
भनेपछि है
हो ऊ त्यहाँ दाह संस्कार गर्ने ठाउँ।
सबै यहीँ बस्नु एउटा फोटो भाइले।
दिदीहरू दर्शन गर्दै हुनुहुन्छ। म चाहिँ बैतरणी धाम गोटीखेलको ललितपुरको दक्षिणी पूर्वी भाग, यहाँ होम आदि गर्ने ठाउँ मण्डप। भाटी कुवा 64 घुम्ने ठाउँ पनि रहेछ हो। म पाउने यो भिडियो सुरु गरेपछि मैले यो धाराको बनाएर आउँछु ल। यो नौनी धारा हो त, यो मुक्तिनाथमा नौनी धारा।
र हामी बैतरणी धाम घुमिसके पछाडि त्यहाँबाट अगाडि बढ्छौँ। चलनचल्ती अनुसार कालेश्वर जाने मन्दिर जाने क्रममा बैतरणी धामको दर्शन गरेर त्यहाँबाट जल लिएर गएर मन्दिरमा, कालेश्वरको मन्दिरमा चढाउने प्रचलन पनि रहेछ, तर हामीले भने लगेनौँ कि क्या हो। र आज जिन्दगीको पहिलोचोटि ओखरको प्रत्यक्ष बोट देखियो र त्यहाँबाट फेरि हामी उकालोतिर अगाडि बढ्यौँ। बाटोमा निकै चुथ्राको झ्याङहरू भेटियो र गाडी रोकेर केही बेर पाकेका चुथ्राहरू खाएर हामी फेरि अगाडि लाग्न थाल्यौँ। उकालै उकालोको बाटो बढिरह्यौँ। हामी भारदेव, गोटीखेल र बैतरणी धाम हुँदै हामी अगाडि बढ्यौँ। अब गोटीखेलबाट चाहिँ निकै उकालो बाटो रहेछ, जुन पाए त्यही गाडी नजाने, फोर व्हिलर गाडी र जिप टाइपको गाडीहरू मात्र जाने बाटो रहेछन्। र हामी बल्ल बल्ल मोटर बाटोको अन्तिम स्टेसनसम्म आइपुगेका छौँ। यो भन्ज्याङ जस्तो स्थान छ, दुईपट्टि अग्ला अग्ला डाँडाहरू र बिचमा अलिकति फराकिलो ठाउँमा पार्किङ एरिया बनाइएको रहेछ।
बाक्लो कुहिरोले डाँडा पनि ढाक्दैछ।
यहाँ चाहिँ केही फराकिलो छ, 8-10वटा बसहरू र 15-20वटा साना गाडीहरूसम्म अट्नेसम्मको चौर रहेछ। र हाम्रो गाडी यहाँ पार्किङ गरेर अब हामी हिँड्ने तर्खरमा छौँ। बुझेअनुसार यहाँबाट पैदल 25-30 मिनट हिँडिसके पछाडि हामी अन्ततः कालेश्वर मन्दिरको प्राङ्गणमा पुग्नेछौँ। गाडीबाट झरिसकेपछि हामी थोरै ओह्रालो ओह्रालो लागेर अनि केही क्षण तेर्सो र त्यहाँनिर एउटा यात्रु प्रतीक्षालय पनि रहेछ। त्यहाँबाट क्रस गरिसकेपछि हामी उकालै उकालो जङ्गलको बाटो उकालिरह्यौँ।
ल मध्य उकालो आएर यहाँ दिदीहरूलाई फेरि फोटो खिच्नु पऱ्यो र फोटोको लागि तयारी हुनुहुन्छ।
टाउकै आएन, केही आएन, टाउको मात्रै आएछ। आएन है भाइ हाम्रो फोन।
हजुर
तल गएर खिचौँ है।
आइरहेछ। अब त्यहाँ मेरो युट्युब भ्लग सबैले सर्च गर्नुपर्छ नि, फेरि सर्च गरेर फलो गर्नु है, सब्सक्राइब गर्नु।
तल गएर।
बाबुराम न्यौपाने 5585।
बाबुराम न्यौपाने कालेश्वर मन्दिर जाने।
मोटामोटी यो 20-25 मिनट आधा घन्टाको बाटो उकालो भए तापनि त्यति अप्ठ्यारो भने छैन। खुड्किलो खुड्किलो परेको ढुङ्ग्यान बाटो छ र हरियाली वातावरण हुँदै त्यो बाटो कटेको पत्तै हुँदैन।
हामी अब 15 मिनट जति हिँडिसकेका छौँ लगभग त। अरू मान्छेले भनेअनुसार हामी मन्दिरको नजिक आइपुगेको हुनुपर्छ, 20-25 मिनट हिँड्नुपर्छ भन्ने कुरा सुनेको थियो। दिदी जानु भएन, लडिरहनु डर भयो। हो
यो रुखमा फोटो खिच्नु पाए भाइ,
ल ल ल ल ल ल, त्यहाँ त लडिन्छ हुँदैन, त्यहाँ यहाँ ढुङ्गा आउँछ।
राम्रो रुख छ कि?
ल अब बाटो देखिन थालिसक्यो, मन्दिरको आसपास आइसक्यो जस्तो लाग्छ। अब हामी यहाँ हेर्छौँ, मन्दिर हुनुपर्छ सायद। ल ल 20 मिनट जति हिँडिसकेपछि मन्दिरको छेउमै आइपुगिँदो रहेछ। हामी छेउमा आइपुग्यो। ल
बाबा कि
ए पानीको भाँडामा सबै इँटा यो छ्याङ्ग खोलीदेखि कहाँ कहाँसम्म देखिन्थ्यो होला भन्ने जस्तो लागेको छ। निकै माथि छौँ हामी, डाँडाहरू तल तल देखिन्छ।
होइन, नजर नपरेको यत्रो सुरसुर कसरी आए? यिनको सिजन होला क्या, यिनको सिजन। बेसी जन्म आयो नि। अब पछि थाहा पाउँछौँ कि हामीले आलु पखाला ल्याएनौँ रे माइजू।
मैले चलाउने मात्रै ल्याएको छु, कोको ल्याइन।
चलाउनु खै ल्याउनु, चलाउनु।
अहिले है।
आऊ। भिडियो सिक्यो, भिडियो सिक्यो, लु गरिहाल्नु त, एउटा हातले समाउनु।
कालेश्वर महादेवको दर्शन गरिसके पछाडि नाच्ने कार्यक्रम हुँदैछ दिदीबहिनीहरूको।
हुस्सु लागेको डाँडामा केही बेर नाचगान गरिसकेपछि हामी फेरि गएकै बाटो फर्किन्छौँ र अब आउँदाखेरि लेलेको पाथिभरा दर्शन गरेर फेरि काठमाडौँ फर्किने तयारीमा हामी छौँ। नल्लु भन्ज्याङमा आएर दिउँसोको खाजा खाइसके पछाडि केही ओर आइसकेपछि फेरि हामी देब्रेतर्फ नल्लु लेलेकै पाथिभरा मन्दिरमा माता पाथिभरा माताको दर्शन गर्न पुग्दछौँ। लगभग साँझ साँझ परिसकेको छ र हामी यहाँ रहेको पाथिभरा मन्दिर देवी पाथिभराको दर्शन गरेर फेरि त्यहाँबाट अब आफ्नो घरतिर फर्किने तयारीमा छौँ। आदरणीय दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो? तपाईलाई जस्तो लागेको छ कमेन्टमा त्यस्तै प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै थप भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल बाबुराम न्यौपाने 5585 सर्च गरेर सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। धन्यवाद।